दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। हामीले अर्घाखाँची.com को कृषि रिपोर्टिङलाई मध्यनजर गर्दै पाणिनी गाउँपालिकाको वार्ड नम्बर 4 विशेष गरेर चोरादेखि लिएर बाँसका रुख र साउडसम्मको स्थलगत कृषकको वास्तविक समस्या के छ भनेर समस्या लियौँ र समस्या देख्दै गर्दा प्रायः गरेर देखिने समस्या एउटा देशव्यापी समस्या भनौँ, मलको समस्या, अर्को यो सडक निर्माण अनि कुलो अन्तिम ढिप्किएको अवस्थामा गर्दै गर्दा कुलो बनाउने समय असारमै ल्याइदिने, अनि बाँकी रहेको एउटा समस्या भनेको साना किसानलाई वास्ता नगर्ने र गोजे र झोले कृषकहरू जसले कागज मिलाउँछ उसले चाहिँ ठ्याक्क चाहिँ गाउँपालिकाबाट पैसा पाउँछ। यो प्रकारको समस्या देखियो। कृषि विषयसँग जोडिएर पाणिनी गाउँपालिकाको कृषि शाखा अधिकृत मेघराज पौडेलसँग पुगेर यो समस्या चाहिँ किन आएको हो, मैले यहीँबाट सुरु गरेँ।
हजुर नमस्कार। खास गरी अब यो चाहिँ मलको कुरा जुन राष्ट्रिय समस्याकै कुरा हो होइन। अब यसको लागि समाधान गर्नको लागि अब राष्ट्रिय स्तरमा त्यो देशले एउटा मलको कारखाना स्थापना गरेर अनि देश आत्मनिर्भर बन्न सक्यो भने त्यहाँबाट हाम्रो चाहिँ यो राष्ट्रिय समस्या मात्र समाधान हुन्छ होइन। र अब त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि अब जुन चाहिँ पाणिनी गाउँपालिकामा स्थापना भएका कृषि सहकारीहरू छन् तिनीहरूले आफ्नो चाहिँ एउटा क्षमता अभिवृद्धि गरेर तिनीहरूले चाहिँ अब किसानहरूलाई अब कम्तीमा 6-7 महिनालाई पुग्ने मलहरू अग्रिममा स्टकहरू राख्ने र किसानहरूलाई सहुलियत दरले उपलब्ध गराउने एउटा चाहिँ घुम्ती कोष जस्तो स्थापना गरेर त्यसरी चाहिँ गऱ्यो भने यो चाहिँ मलको चाहिँ जो चाहिँ समस्या हो, त्यो चोरी निकासीबाट आउने समस्या हो, त्यसलाई चाहिँ एउटा चाहिँ हामीले समाधान गर्न सकिन्छ।
समस्या हो।
र अर्को कुरा चाहिँ त्यो यो चाहिँ अन्धाधुन्दा जुन चाहिँ एउटा विकास निर्माणको लागि डोजरले बाटो खन्ने गर्दाखेरि डोजरले बाटो खन्दै गर्दाखेरि बाटोको त्यो चाहिँ प्रभाव क्षेत्रमा परेको एरियामा कुलाको बाँधहरू त्यो चाहिँ रेतोहरूले पुरिने र जसले गर्दाखेरि पानीका मूलहरू सुक्ने त्यस्ता खालका समस्याहरू भएका छन् होइन।
अनि अर्को कुरा
त्यसलाई चाहिँ अब विकास निर्माणका कार्यहरू सञ्चालन गर्दाखेरि एउटा चाहिँ यो भू बनोटलाई आधार मानेर एउटा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै विकास निर्माणका कार्यहरू गर्ने एउटा चाहिँ इकोलोजिकल यो चाहिँ ब्यालेन्सलाई चाहिँ सन्तुलन राख्दै चाहिँ विकास निर्माण कार्य गर्नु पर्यो। र खास गरी अनि अब अहिले चाहिँ यो चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि कसले चाहिँ बढी वर्षा हुने, कसले चाहिँ एकदम खडेरी पर्ने त्यस्तो खालको समस्याहरू भएको छ होइन। त्यसको लागि हामीहरूले चाहिँ अब यो चाहिँ अब सुक्खा हुने एरियाका किसानहरूले चाहिँ वाटर रिचार्जका पोखरीहरू निर्माणका चाहिँ एउटा योजनाहरू लिएर आउने, यो वडा स्तरबाट चाहिँ त्यस्ता योजनाहरू आफूले चाहिँ योजनामा गर्दाखेरि त्यस्ता खालका कार्यक्रमहरू लिएर आउने र ती कार्यक्रमलाई प्राथमिकता राखेर चाहिँ त्यो चाहिँ कार्यान्वयनमा पनि एकदम सक्रियता साथ बेलैमा चाहिँ त्यो चाहिँ योजना सम्पन्न गर्ने।
जस्तो मेघराज सर, एउटा हामीले देखेको ठ्याक्कै त्यो कृषकको हिजोकै समस्यासँग जोडेर गर्दै गर्दा एउटा त मलको समस्या देशव्यापी समस्या हो, यसलाई चाहिँ यहाँबाट चाहिँ मात्रै खेलिन्छ भन्ने कुरा रहेन।
हजुर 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 हजुर
अनि अर्को कुरो यो सडक निर्माणको अवस्था पनि अगाडि बढिरहेको कारणले गर्दा केही कुराहरू चाहिँ विस्थापित भएको अवस्था हो र हिजो मात्र दुर्गाफाँटको अवस्थाको रिपोर्ट बुझ्दै गर्दा पनि यति बेला असारमै आएर कुला बनाउने ठेक्का लिने अनि चाहिँ बल्ल चाहिँ खेत बनाउँदै बनाउँदै गर्दा 15मा रोप्ने खेत 15 असारमा रोपिसक्नुपर्ने खेतहरू खोलामा पानी जति पनि छ तर पनि त्यो कुलै निर्माण भएको कारणले गर्दा ढिलो हुनुपर्ने, यो एउटा कारण पालिकाले नियन्त्रण गर्न सक्ने।
हजुर हजुर हजुर
अनि अर्को कुरो वास्तविक कृषकहरूले भन्दा बाहिरका व्यक्तिहरूले चाहिँ बढी चाहिँ पाएको हामीले पनि अनुभवमा भेट्यौँ, किनकि वास्तविक कृषकले जो दिनरात कृषक खेतबारीमै छ उसले चाहिँ त्यो पोखरीहरू अथवा त्यो तपाईँले भने जस्ता चाहिँ योजनाहरू पाएको छैन, तर तिनीहरू अन्य ड्युटी गर्छन्, अन्य कर्मचारी हुन्, अहिले नामै नलियौँ उनीहरू त्यो पनि ल्याउँला यस्तो रिपोर्टिङकै क्रममा।
हजुर
तर त्यस्ता व्यक्तिलाई पाउनका लागि चाहिँ पाउने जुन वातावरण छ नि, अब तपाईँ त कृषि अधिकृत पनि हो पाणिनी गाउँपालिकाको, तपाईँकै हातमा छ कृषिलाई कसरी दिने भन्ने कुरा, त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्ने र नियन्त्रण गर्ने?
हजुर हजुर। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि त खास गरी अब हामीले उत्पादनको आधारमै अनुदानको कार्यक्रमहरू राख्ने, अब चाहिँ कति मुरी अन्न फलाउँछ त्यो यति मुरी अन्न फलाए बापत एउटा कार्यविधि तयार गरेर अनि आएर त्यहाँ चाहिँ अब चाहिँ क्षेत्रफल र अनि उत्पादनको आधारमा अनुदानलाई त्यसरी चाहिँ त्यस त्यसमा मात्रै अनुदान चाहिँ वितरण गर्ने एउटा चाहिँ सिस्टम।
हजुर, त्यो अघि एउटा रिपोर्ट थियो, 35 रोपनी जग्गामा धान रोपाइँ गर्ने जुन कृषक छ उसले केही पनि नपाएको भनेको तपाईँ रिपोर्ट हेर्नुभयो।
हजुर हजुर
अनि अर्को सातजनाको खेत एक्लै रोपिरहेको छ, त्यो व्यक्तिले मल नपाएको पनि तपाईँ रिपोर्ट हेर्नुभयो।
हजुर,
ती व्यक्तिले पाउने कि नपाउने?
ती व्यक्तिहरूले पाउनुपर्छ। त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले किसान क्रेडिट कार्डको चाहिँ अब एउटा सिस्टम बनाएर होइन, उहाँहरूले चाहिँ अब आफूले चाहेको बेलामा चाहिँ अब कृषि जन्य वस्तुहरू खरिद गर्ने त्यस्ता चाहिँ एकदम व्यावसायिक अगुवा किसानहरूको लागि किसान क्रेडिट कार्डको व्यवस्था गर्ने, जुन चाहिँ साना थरिएर रहेका किसानहरू छन् उहाँहरूलाई चाहिँ क्षेत्रफल तथा उत्पादनका आधारमा अनुदान, सबै अनुदान चाहिँ यो चाहिँ क्षेत्रफल र उत्पादनका आधारमा अनुदान दिने सिस्टम चाहिँ हामीले चाहिँ त्यो चाहिँ कायम गर्न सक्यौँ र त्यसरी चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले अनुदानलाई त्यसरी प्रवाह गर्न सक्यो। निश्चय नै अब वास्तविक किसानहरूले चाहिँ अनुदान पाउँछ होइन। अब जसरी अब हजुर हजुर
यसमा अझै एउटा कुराकानी यहाँनिर चाहिँ लिनै पर्ने विषयवस्तु सरल भाषामा पाणिनीकै मान्छेले बुझ्ने भाषामा, अलिक किन भन्दा हामीले अलिकति चाहिँ अलिक ठुलो शब्दहरू जो हामीले देशव्यापी रूपमा बुझ्ने प्रकारले बोल्छौँ।
हजुर हजुर हजुर
ट्याक्क पटौटीका जनताले त्यो त्रिवेणीदेखि मास्टरको खेतमा कुलो कहिले पाउने, खेत त धेरै बाँझो भएछ त्यहाँ।
हजुर हजुर
अनि दुर्गा फाँटका जनताले जो त्यत्रो रोपाइँ गरेको चाहिँ छ त्यो मल ल्याउँदै गर्दा कहीँ कहीँ पक्रेर आउने समस्या पाइयो भन्ने कुरा हो।
हजुर हजुर
अनि अर्को सिस्ने खोलाको जो कुलो चाहिँ बिग्रेको छ त्यत्रो खेत रोपाइँ गर्नुभएको छ।
हजुर
अनि साना किसानहरू चाहिँ जो साउगढमा साना किसानहरूले हामीले के जो पाइएन भन्ने चाहिँ जुन गुनासो राख्नुभयो, त्यो गुनासोलाई पाणिनी गाउँपालिकाको कृषि अधिकृतले सम्बोधन गर्नु पर्दाखेरि कसरी चाहिँ गरिदिनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब हामीले कसरी गर्न सकिन्छ, वास्तविक किसानका समस्याहरूलाई एउटा प्राथमिकरण गरेर होइन, किसानहरूको एउटा आम भेलाहरू राखेर होइन, किसानको माझमा गएर वास्तविक समस्याहरूलाई चाहिँ एउटा चाहिँ प्राथमिकरण गरेर मेजर समस्याहरूलाई चाहिँ कसरी चाहिँ अब हामीले स्थानीय तहले बजेट छुट्याएर हुन्छ कि प्रदेशमा त्यति कार्यक्रमहरू त्यसलाई चाहिँ रिफर त्यहाँ चाहिँ सिफारिस गरेर हुन्छ, सङ्घको कार्यक्रममा एडजस्ट गरेर हुन्छ, त्यसरी चाहिँ अब गर्न सकिन्छ होइन। अब
एक्सन टु पोइन्ट, अर्को असारको 15 गते यही ठाउँमा फेरि रिपोर्टिङमा जाँदै गर्दा यो समस्याको समाधान भएको देख्न पाइएला कि नपाइएला?
हजुर हजुर, अब चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब एउटा चाहिँ अब जुन हजुरले ल्याउनु भयो नि समस्याहरू, त्यो चाहिँ सानो बजेटले चाहिँ त्यो चाहिँ पुरा हुँदैन होइन। तर कुनै त्यस्तो हाम्रो शाखा अथवा हामीले समन्वय गरेर हुने निकायबाट त्यो चाहिँ समाधान हुने खालको चाहिँ सानो बजेटको छ भने हजुर
यहाँ समस्या चारवटा देखिया। एउटा समस्या पाणिनी गाउँपालिकाको कृषि शाखाबाट कृषकको खेतबारीमा अनुगमन कम भयो भन्ने कुराको चाहिँ पटौटीबाट आएको गुनासो थियो।
हजुर हजुर हजुर
अनि जुन वास्तविक कृषकभन्दा पनि बाहिरका व्यक्तिहरूले कागज मिलाएर चाहिँ राहत पाउँछन् अथवा अनुदान पाउँछन् भन्ने कृषकको चाहिँ साउगढबाट बोलेको थियो।
हजुर हजुर हजुर
यो दुईवटा भए, यो दुइटै यहीँबाट समाधान हुन्छ। अनि तेस्रो रह्यो यो मलको समस्या, यहाँबाट समाधान तत्काल होला नहोला।
हजुर।
अनि यो ठुला बाटाहरू बन्दै गर्दा तत्काल कुलाको समस्या पनि होला नहोला। तर ठ्याक्क चाहिँ अब तपाईँ चाहिँ खेतमा पुग्ने अथवा कृषकको समस्यासँग पुग्ने कतिको चाहिँ जुट्नु होला?
अब होइन, हामी चाहिँ अब यो चाहिँ फिल्डमा चाहिँ किसानहरूको घर दैलोमा खेतबारीमा चाहिँ पुग्नको लागि एउटा चाहिँ सेड्युलहरू तयार गर्छौँ। हाम्रो अब टेक्निकल प्राविधिक पनि यो प्रदेशबाट तपाईँको चाहिँ हाम्रो चाहिँ गाउँपालिका दुईजना कृषिको प्राविधिकहरू पनि अहिले उपलब्ध भएको छ। अब सङ्घीय सरकारले पनि एकवटा एक प्राविधिक भनेर कार्यक्रमहरू राखेको छ होइन। यसरी चाहिँ अब कृषि प्राविधिकहरू अब चाहिँ प्रत्येक वडामा हुनुभयो भने निश्चय नै अब हामी चाहिँ उहाँहरूलाई चाहिँ परिचालित गरेर किसानको घर दैलोमा पुगेर उहाँहरूको चाहिँ समस्याहरू के छ त्यो चाहिँ बुझ्नको लागि निश्चय पनि सकिन्छ। र हालसम्मको हजुर
हामी अहिले त यो विशेष गरेर असारलाई लक्षित धान लक्षित रिपोर्टिङ गऱ्यौँ। अब हामी अन्य रिपोर्ट त ल्याउनै बाँकी छ।
हजुर हजुर हजुर
अब आशा गरौँ धानसँग सम्बन्धित रहेका कृषकहरूको समस्या समाधानका लागि पाणिनी गाउँपालिका कृषि शाखाले चाहिँ अब पहल सुरु गर्यो।
हजुर। अब निश्चय पनि हामी चाहिँ अब धान भनेको एउटा चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्र बेसरी टेवा पुर्याउने बाली हो होइन। धानको उत्पादन चाहिँ हामीले उत्पादकता वृद्धि गर्न सक्यो निश्चय नै हामीले चाहिँ हाम्रो चाहिँ खाद्य सुरक्षा सुनिश्चित गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो धान बालीलाई चाहिँ कसरी चाहिँ वृद्धि गर्ने, क्षेत्रफल वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने होइन, त्यो खालका चाहिँ अब हामीले कार्यक्रमहरू बनाउँदाखेरि त्यस्ता खालका कार्यक्रमहरू निश्चय पनि यसमा चाहिँ लिङ्क गर्नेछौँ होइन। र किसानहरू।
दर्शकहरू, हामीहरू पाणिनी गाउँपालिकाको कृषि रिपोर्टिङमा हामी पहिला असारको 15 गते कृषकको वास्तविक समस्या नबुझिकन वास्तवमा कहाँ कहाँ चाहिँ रोप्न बाँकी छ भनेर हेर्न गयौँ र त्यसभन्दा पछाडि लगत्तै 7 नम्बर वडा सचिव कमल नेउपानेको सुझाव बमोजिम नै हामीहरू वास्तविक समस्या के हो त कृषकको फेरि त्यो रिपोर्ट बुझ्न गयौँ र अहिले रिपोर्ट बुझिसके पछाडि हामी पाणिनी गाउँपालिकाको कृषि शाखामा कृषि अधिकृतसँग वास्तविक धान बाली खेतीसँग सम्बन्धित रहेका कृषकहरूको समस्या कसरी समाधान हुन्छ त भनेर रिपोर्ट ल्यायौँ। अन्त्यमा केही भन्नुपर्ने छ, केही छुटाउनु भयो अथवा अर्घाखाँची.com को लागि केही सुझाव छ कि?
अब अर्घाखाँची.कमले अब जुन किसानहरूको चाहिँ बस्ती स्तरमा लुकेका जुन समस्याहरू चाहिँ अब एउटा शाखामा ल्याएर एउटा चाहिँ उजागर गर्नुभयो होइन। अब यसको लागि चाहिँ अब यो अर्घाखाँची.कमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै मेरो भनाइ अन्त्य।
धन्यवाद। लगातार रूपमा रिपोर्टमा जोडिन्छौँ। तपाईँको खेतबारीमा कुनै पनि समस्या छ, कृषक वास्तविक कृषकहरू छुटेर गैर कृषकहरूले र पार्ट टाइम कृषकहरूले जुन अनुदान पाएको छ भने हामीलाई फोन गर्नुहोस्। 9847330480 वाट्सएप भाइबर इमोमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र अर्घाखाँची.कममा तपाईँले info@arghakhanchi.com, drsuman@arghakhanchi.comमा इमेल गर्नुहोस्। हामी तपाईँको ठाउँमा ठाउँको ठाउँ पुग्छौँ। खराबलाई दुर्सान र राम्रोलाई प्रोत्साहन गर्ने हाम्रो अभियान सधैँ जारी रहनेछ। समय दिनुभयो पाणिनी गाउँपालिका कृषि शाखा प्रमुख मेघराज पौडेललाई धन्यवाद दिँदै म डिआरजी सुमन पनि बिदा हुन चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, दुर्गाफाँट, अर्घाखाँची।